हामी आँखा देख्न छाडिसक्यौँ बाबु, मान्छे पनि चिन्दिनँ, तर एउटा मेरो मात्रै इच्छा बाबु, यो शिक्षा ऐन चाहिँ नेपाल सरकारले चाँडै पुरा गरिदिएर हामीलाई यो लागू गराइदिएदेखि हामी चाँडै घर फर्किने थियौँ बाबु।
ओहो, सरले हेर्नुहोस् त कसरी देखाउनु भएको छ। रचनात्मक भनेको यस्तो हुन्छ। शिक्षकहरूले गरेको यो देख्न सक्नु भएको छ तपाईँहरूले। यहाँ शिक्षकमा आन्दोलनमा आएर थुप्रै शिक्षकहरूले आफ्नो कला प्रदर्शन गरिरहनु भएको छ। यो साँच्चीकै अद्भुत पनि छ, हामीले चाहिँ प्रशंसनीय छ भन्न हामीले सहजै देखेर हामीले स्वीकार गर्छ। हाम्रो मनले नै साँच्चीकै अद्भुत देखिएको छ। तपाईँहरू दृश्य देखिरहनु भएको छ।
यसरी काम गर्न रमाएर यसरी काम गर्न दुई खुट्टा उभिएर काम गर्ने वातावरण सरकारले सिर्जना गरोस्, यो हाम्रो सिम्बोलिक। नयाँ शिक्षा ऐन ल्याउनका लागि हाम्रो काठमाडौँ केन्द्रित आन्दोलनमा जम्मा हुनका लागि आएका छौँ। त्यसमा म पनि एउटा प्रतिनिधि पात्र हो।
सरले देखाएको अगाडिको गतिविधि अनुसार योगा, मेडिटेसन सबै कुराहरू विद्यालयमा पनि सिकाउने काम गरिरहनु भएको त्यस्तो हो।
हामी एकदम त्यहाँबाट देखाउँछौँ। म अरू पनि जस्तो के अरे हामी 28 सालमा हुँदाखेरिको ऐन बाबु अहिलेसम्म नि त्यही ऐन लागू भइरहेछ। म बाबु यो ऐन नल्याउन्जेलसम्म म घरतिर जान्न बाबु। हामी आँखा देख्न छाडिसक्यौँ बाबु, मान्छे पनि चिन्दिनँ, तर एउटा मेरो मात्रै इच्छा बाबु, यो शिक्षा ऐन चाहिँ नेपाल सरकारले चाँडै पुरा गरिदिएर हामीलाई यो लागू गराइदिएदेखि हामी चाँडै घर फर्किने थियौँ बाबु।
म बागलुङदेखि यहाँ आएको छु, राजेन्द्र पौडेल।
हजुर, कुन विद्यालयबाट आउनुभएको?
म संस्कृत मावि बेलबगर बागलुङ जैमिनीमा पढ्छ, त्यो शिक्षक सङ्घ बागलुङको सचिव पनि हो म।
यो आन्दोलन चाहिँ कहिलेसम्म जारी हुने सर? तपाईँहरूले चाहिँ धेरै पहिलेदेखि नै भन्नुपर्छ, यो त हिजो अस्तिको मात्रै नभएर पहिलेदेखि नै 2080 सालको जुन असोज महिनाको त्यो सम्झौता भयो त्यहाँदेखि तपाईँहरू चाहिँ निरन्तर रूपमा लागिरहनु भएको छ। अनौपचारिक सडकमै नआए पनि तर अस्तिदेखि चाहिँ सडकमै आउनुभयो। 2081 माघ फागुन 24 गते पनि आउनुभएको थियो, त्यति बेला रोकियो। त्यो रोकिनुको कारण पनि के थियो सर, सबै भनिदिनुहोस् न।
हामी चाहिँ विशेष गरी 75, 78 र 80मा चाहिँ विभिन्न चरणमा भएका हाम्रा सरकारसँग भएका चाहिँ विभिन्न बुँदामा भएका सम्झौताहरू चाहिँ सरकारले कार्यान्वयन गरेन। शिक्षा ऐन जारी गर्ने, नेपालको शिक्षाका सबै खालका समस्याहरू चाहिँ समाधान गर्ने भन्ने उद्देश्यका साथ हामीले त्यो सम्झौता गरेका थियौँ, तर नेपाल सरकारले त्यसलाई चाहिँ कार्यान्वयन गर्नेतर्फ लागेन। शिक्षा ऐन ल्याउँछु भन्छ, तर कहिले पनि त्यसलाई चाहिँ द्रुत रूपमा चाहिँ काम अगाडि बढाइरहेको छैन। त्यसैले हामीले चाहिँ यो आन्दोलनमा आइरहेका हौँ र हामी अब यो आन्दोलन गर कि मरको आन्दोलन छ। हामी चाहिँ नेपाली शिक्षा अहिले पनि 28 सालको शिक्षा ऐनले निर्देशित छ। त्यो जमानाको शिक्षा ऐन अहिलेको समाज अनुकूल छैन, प्रविधिले धेरै फड्को मारिसकेको छ। नेपाली जनशक्ति विदेशमा गएर पनि काम गर्न चाहिँ यो शिक्षा मार्फत चाहिँ अब सक्षम हुन सक्दैन। त्यसैले यो सम्पूर्ण रूपमा हाम्रा मात्रै अधिकार नभइकन सम्पूर्ण रूपमा शिक्षाको प्रणाली नै चेन्ज गर्ने गरेर चाहिँ हामी आन्दोलन सुरु गरिरहेका छौँ।
तर बाहिर सामान्य कुरामा हेर्दाखेरि सबैजना मान्छेहरूको कन्सेप्ट त त्यस्तो नहोला नै, तर शिक्षकहरूले राजनीति गर्न थाले, आफ्नो व्यक्तिगत स्वार्थको लागि चाहिँ सडकमा गइरहेका छन् विद्यालय पढाउन छाडेर भन्नुहुन्छ, उहाँहरूको लागि पनि सरले प्रश्न पारिदिनु पर्यो सर है।
यो राजनीति होइन नि त, यो त हामीलाई समाजलाई निर्देशन गर्ने भनेको शिक्षाले हो। समाज परिवर्तनशील हुँदै आयो, अब हाम्रो शिक्षाको कानुन चाहिँ पुरानो छ, त्यो भएर हामी यहाँ राजनीति गरिरहेका छैनौँ। यो गणतन्त्रको विरुद्धको राजनीति पनि होइन, कुनै पनि राजनीतिक आन्दोलन होइन। यो एउटा प्रणाली चेन्ज गर्ने, शैक्षिक प्रणाली जसले समाजको नेतृत्व गर्छ त्यसलाई राम्रो बनाउनु पर्छ र त्यो शिक्षा जब शिक्षा राम्रो हुन्छ, आज हामीले देखिरहेका छौँ बेलायत, फिनल्यान्ड जस्ता देशहरू विकासको गतिमा धेरै माथि पुगिसके, किनभने त्यहाँ चाहिँ शिक्षाको गुणस्तर अत्यन्तै राम्रो छ। त्यो भएर समयानुकूलको शिक्षा प्रदान गर्न राज्य चाहिँ तयार हुनुपर्छ भन्ने उद्देश्यका साथ हामी यहाँ लागिरहेका छौँ।
यो आन्दोलन चाहिँ देशैभरिका शिक्षकहरू आइरहनु भएको छ, आउने जाने भइरहेको हो कि तपाईँहरू चाहिँ यहाँ बसेको बसै हुने कुरा हो, कस्तो छ?
साथीहरू आउने र जाने क्रम छ, धेरैजसो साथीहरू आउने जाने गरेका छ, नजिकको जिल्लाको होइन, टाढा टाढाको जिल्लाको साथीहरू चाहिँ आएर बस्नुभएको पनि छ।
अबको आन्दोलन चाहिँ कहिलेसम्म सशक्त ढङ्गमा यसरी चाहिँ वार्ता समय नआउँदा अथवा तपाईँहरूको माग सम्बोधन नहुँदाखेरि आगामी दिनहरूको चाहिँ आन्दोलन कसरी अझ अगाडि बढ्नेछ सर?
हामी चाहिँ केही समय यसरी नै सडकमा चाहिँ हाम्रो शिक्षा ऐन जारी नहुन्जेलसम्म हामी आन्दोलन गरिरहन्छौँ। यदि यो सरकारले यो आन्दोलनलाई कुनै सम्बोधन गरेन भने हामीले चाहिँ आन्दोलनको अर्को रणनीति पनि अवलम्बन गर्छौँ र हामी अवज्ञा आन्दोलनमा पनि लाग्न सक्छौँ। सरकारी जस्तो कक्षा 12 को परीक्षा छ, एसईको कपी चेकको कुरा छ, हामी पूर्ण रूपमा त्यो कार्यमा हामी सहभागिता जनाउँदैनौँ।
र हामीले चाहिँ सरकारी सबै कामकाजहरू ठप्प पार्न हामी तयार छौँ।
हजुर, अब त शैक्षिक सत्र पनि सुरु हुन लागिसक्यो होइन, तपाईँहरूको चाहिँ रिजल्ट पब्लिक गर्नु भइसक्यो होला, तर अब चाहिँ शैक्षिक सत्र सुरु हुँदाखेरि यसमा पनि प्रभाव पर्ला नि सर, तपाईँहरूको विद्यार्थीहरूलाई असर पर्दाखेरि तपाईँहरूलाई पनि त त्यो फिल नहोला नि त सर, होइन?
हो, हामी पक्कै पनि विद्यार्थीहरूलाई असर नपरोस् भनेर कम शैक्षिक क्षति हुने समयलाई रोजेर आन्दोलन गरिरहेका छौँ। यति सहनशील ढङ्गले तपाईँहरूले देखिरहनु भएको छ, यति सभ्य ढङ्गले चाहिँ शिक्षकहरूले आन्दोलन गरिरहनु भएको छ, शिक्षक महासङ्घले आन्दोलन गरेको छ। यसलाई राज्यले कमजोरीको रूपमा लिनु भएन। हामी चाहिँ विद्यार्थीको शैक्षिक क्षति कम गर्ने भनेर यो समयलाई रोजेको हो। यसलाई यदि राज्यले चाहिँ कमजोरीको रूपमा सोचेर शिक्षकहरू कमजोर छन् भनेर ठान्यो भने हामीले चाहिँ आगामी दिनहरूमा त्यो भर्ना अभियान पनि प्रभावित हुनसक्छ, कक्षा 12 को परीक्षा पनि प्रभावित हुनसक्छ, तपाईँको चाहिँ एससीका कपी चेक गर्ने कुरा प्रभावित हुनसक्छ। त्यो हदसम्म चाहिँ राज्य पुग्दैन भन्ने हामी ठानिरहेका छौँ।
तपाईँहरूको माग सम्बोधनको लागि चाहिँ हिउँदे अधिवेशनको समय सान्दर्भिक हुन्थ्यो होला, अलिकति पछि सरिसकेको हो कि सर, के हुन्छ?
यो हिउँदे अधिवेशनमा यो गर भनेर हामीले चाहिँ अघिल्लो साङ्केतिक हामी चाहिँ 24 गतेको एउटा साङ्केतिक जुलुस प्रदर्शन गऱ्यौँ। तर राज्यले हामी सुनिरहेका छौँ अहिले तत्कालका लागि चाहिँ केही अलि रफ्तारमा काम गरिरहेको छ भनेको छ। तर यही तरिकाले फागुनमा राज्यले काम गर्दा भए यो शिक्षा ऐन जारी हुन्थ्यो र त्यो गरेन। अब त्यो बर्खे अधिवेशनलाई अगाडि सार्न पनि सकिन्छ नि त, थोरै अगाडि सारेर अथवा कुनै अरू प्रक्रियाले पनि शिक्षा ऐन जारी गर्न राज्यले सक्छ। तपाईँहरूले देख्नुभएको छ, पत्रकारहरूले देख्नु भएको छ, राज्यका सामान्य कुराहरू पनि विभिन्न अध्यादेश मार्फत विभिन्न तरिकाले चाहिँ ऐन कानुनहरू बन्ने गरेका छन्। त्यो राज्यले गर्न सक्छ, चाहना हुनु पर्यो।
शिक्षा मन्त्रीज्यूले त मैले वार्तामा बोलाइसकेको छु, आफै फोन गरेर भन्ने कुरा गर्नुभएको छ, तपाईँहरू चाहिँ वार्तामा बस्न नचाहेको हो कि के हो सर?
कतिपटक वार्ता गर्ने के भन्ने, तपाईँको हामी 75मा वार्ता गऱ्यौँ, 78मा वार्ता गऱ्यौँ, 80मा वार्ता गऱ्यौँ, होइन, वार्ता गऱ्यौँ, सहमति हुन्छ भनेर सहमति गऱ्यौँ, मन्त्री लेभलसम्मको वार्ता भइरहेको छ, सहमति गर्ने प्रतिबद्धता आएको छ, तर कहिले पनि त्यो कार्यान्वयन हुँदैन भनेपछि वार्ता के का लागि बस्ने? त्यो भएर हामी चाहिँ नेतृत्वलाई दबाब दिइरहेका छौँ सडकबाट। अब वार्ता होइन, वार्ता वार्ताका लागि होइन नि त, कामका लागि वार्ता हुनुपर्छ। तर अहिलेसम्म धेरैचोटि वार्ता भए तर कार्यान्वयन हुन सकेन। त्यसैले वार्ता चाहिँ हामी चाहिँ एक चरणको चाहिँ आन्दोलनसम्म वार्तामा जाँदैनौँ।
हस्, धन्यवाद सर। हस्।